संसारका सबैजना आमालाई र सबैजना दिदीबहिनीलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि हामीले पनि माता औँसी मनाउँदै हाम्रो घरमा मम्मीलाई टिका लगाइदिउँ, मिठो मिठो खाना दिउँ। अनि त्यसपछि छोराछोरीले पनि हाम्रो देखेर उनीहरूले पनि टिका लगाइदिए, किनकि देखेर त सिक्ने हुन् उनीहरूले पनि। अनि त्यही भएर हामीले राम्रो राम्रो कर्म गर्नुपर्छ। त्यसैले नानीहरूले पनि त्यही कर्म सिक्छन्। हामीले जे गरौँ त्यही त टिप्ने हुन् उनीहरूले। अनि हामीले सानो गिफ्ट दियौँ, किनकि आमाहरूको अगाडि अति नै ठुलो गिफ्ट पनि त्यो सानै हुन्छ, किनकि कति दुःख गर्नुहुन्छ आमाहरूले, त्यो त तपाईँहरूलाई थाहै छ, कसैलाई भन्नु पनि पर्दैन। अनि हामीले गिफ्ट दिएको देखेर छोराछोरीले पनि हामी पनि गिफ्ट दिन्छौँ भनेर भन्यौँ। अनि त्यसैले पापाले चाहिँ ल्याऊ यो पैसा दियो भनेर दिनुभयो। अनि उनीहरूले चाहिँ यति ठुलो पैसा भनेर देखाउँदै थियो कि क्यामेरामा, पुरा खुसी हुँदै थियो। अनि त्यसको पछि मलाई लगाइदिन थाले। म त कति खुसी लाग्यो लगाइदिएको देखेर। अनि फेरि हेर्नु न, बजार गएर उनीहरूले मेरो लागि गिफ्ट पनि लिएर आएछन्। त्यो सुनेर झन् कति खुसी लाग्यो मलाई। अनि मिठाई सिठाई खुवाइदिएर अनि मलाई पनि गिफ्ट दियो। गिफ्ट देखेर त बहुत राम्रो लाग्यो, कति राम्रो चिज ल्याएछन् भनेर। फेरि कस्तो जानेका कि यस्तो ल्याउनुपर्छ भनेर। अनि त्यसको बादमा औँसीको दिनमा पनि मैले छोरीलाई टिको लगाइदिएर दक्षिणा दिएर आशीर्वाद लिएँ। अनि साथै म चाहिँ निस्केँ माइतको लागि भनेर। माइतमा सुतक परेको छ, त्यसैले टिकोहरू लगाइदिनँ, खालि खाना दिएर अनि एउटा के सानो गिफ्ट लिएर गएको थिएँ, त्यो गिफ्ट दिएँ। अनि त्यसको बादमा भाइलाई पनि खुवाएको रहेछ, अनि भाइले पनि खुवायो। अनि आमालाई मात्रै के खुवाउने, बाउलाई पनि खुवाउने भनेर पितालाई पनि खुवाउन थालेँ। अनि साथै भाइले आशीर्वाद लियो दुईजनाकै। हुन्छ त गाइस।